नमस्कार दर्शकवृन्द, यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ तेह्रथुम न्युज। तपाईँ जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ त्यही त्यही ठाउँबाट तपाईँलाई हार्दिक स्वागत छ। म हो कार्यक्रम प्रस्तोता रविकिरण लिम्बू, फेरि उपस्थित भएको छु। दर्शकवृन्द, यतिखेर हामी मोरङको यो सुन्दर हरेछ वडा नम्बर 10 बाट एकदमै पीडादायक दर्दनाक कुरा लिएर आएका छौँ। वास्तविकता के हो त? कृपया यो हाम्रो भिडियोलाई सक्दो धेरैभन्दा धेरै सेयर गरेर हामीलाई सहयोग गर्नुहोला, साथ सपोर्ट गर्नुहोला। अलिकति म कुरालाई खोताल्न चाहन्छु। जस्तो यहाँनिर दुईजना अतिथिहरू हुनुहुन्छ, जस्तो म भाइबाटै सुरु गरेँ। नमस्कार, स्वागत छ।
हजुर नमस्कार। नमस्कार।
तपाईँलाई पनि स्वागत छ, नमस्ते।
नमस्कार।
खास चाहिँ तपाईँहरूको को के भयो भनेर आउनु भएको छ नि?
खासमा मेरो बडाउ चाहिँ राति आइतबार राति 10 बजीतिर घरबाट हिँड्नु भएको थियो। त्यहाँदेखि हिँड्नु भएपछि बाङ्गेमा सोमबार र त्यही दिन झुम्कामा देखिनु भएको थियो। त्यहाँदेखि चाहिँ अनि बेपत्ता हुनुभएछ। त्यही भएर खोजी माग्न चाहिँ अब यसो सहयोग माग्न आएको।
त्यस मिडियासम्म आउनु भएको।
हजुर, मिडियासँग।
खास चाहिँ त्यस्तो हराउनुकै कारण चाहिँ के जस्तो लाग्छ नि?
हराउनुकै कारण त्यही हो भनेर चाहिँ छैन 100% चाहिँ, तर जहाँसम्म लाग्छ उहाँको अलिकति मेन्टल स्टेबिलिटी, अलिकति मानसिक के भन्छ सन्तुलन अलिकति हराए जस्तो लागिरहेछ, त्यही भएर हुनसक्छ जस्तो लागिरहेछ।
तपाईँको के पर्ने?
मेरो दाजु हो।
तपाईँको दाजु।
हजुर,
जस्तो तपाईँको छोरै होला होइन यता?
मेरो छोरा हो।
जस्तो मानसिक अलिकति सुस्त टाइपको हुनुहुन्थ्यो भन्ने तपाईँको दाजु होइन, त्यसो भनिरहनु हुँदाखेरि त्यस्तो अवस्थामा तपाईँको दाजुभाइ चाहिँ त्यस्तो अवस्थामा हुँदाखेरि हस्पिटल त्यस्तो औषधि खाँदै हुनुहुन्थ्यो कि नै?
हजुर, केही थाहा छैन अहिलेसम्म, बिमार भएकै थाहा छैन। पहिला एकपल्ट सानो बिमार भयो, त्यो
ए बिराम भएकै
त्यस्तो लक्षण देखाउनु भएको 2 दिन भएको थियो म्याक्सिमममा।
है, दुई दिनमै।
हजुर।
आफन्त नाता गोता सबै ठाउँ खोजिसक्नु भयो कि के?
आफन्त नाता गर्दा सबै कन्ट्याक्ट भइसक्यो, फोनसोन भएर सबै सोधीखोजी गर्दाखेरि कहीँ हामीले पत्ता पाउन सकिएन।
कहीँ पत्ता पाउन सकिएन। अहिलेसम्म सम्पर्क पनि हुनुहुन्न।
सम्पर्कमा हुनुहुन्न।
जस्तो अघि उहाँले भन्नुभयो बाङ्गे पनि खोज्नु होइन, खोज्यौँ, कता कता खोज्यौँ। खास पहिला पुर्खौली घर चाहिँ कता हो?
पुर्खौली खोटाङ दिक्तेल हो।
त्यतातिर सम्पर्क गर्नुभयो?
उता चाहिँ सम्पर्क गरेको छैन, उता जानु यसको अवस्था पनि छैन, गएको छैन होला जस्तो लागेर सम्पर्क भएको छैन। उहाँ हाम्रो खासै आफन्तहरू पनि छैन, पाहाडमा छैन,
आफन्त हुनुहुन्न। पहाडमा पुरानो जग्गाहरू के छ?
जग्गाहरू छैन, उहिले बेचबिखन गरिसकेको छैन।
ए केही छैन। ठिकै छ।
उहाँको दाँत छैन भन्दै हुनुहुन्थ्यो नि।
हजुर, उहाँको दाँत छैन भन्दा नि कम्ती दाँत छ, त्यही 3-4वटा भनौँ न दाँत।
ओ, 3-4वटा मात्र है।
हजुर।
ओके, यो भिडियो तपाईँहरूमाझ पस्किँदैछु र उहाँहरू चाहिँ खोज्दा खोज्दा थाकिसकेको अवस्था छ होइन। कहाँ कहाँ खोज्नुभयो तपाईँहरूले?
हामीले खोज्यौँ, यो बाङ्गेतिर खोज्यौँ, चतरा खोज्यौँ, झुम्का खोज्यौँ, अनि यो आसपासको एरियाहरू हामीले प्रायः सबै खोजिसक्यौँ।
हजुर, बाङ्गे चतरातिर चाहिँ किन खोज्नुभयो?
बाङ्गे पनि जानुभएको थियो अरे, अनि बाङ्गे जानुभएको थियो, त्यहाँ पनि खोजियो, झुम्का पनि खोजियो, सबैतिर खोज्यो।
ओ,
आफ्नो ननाता सबैतिर खोजेर हामी कन्ट्याक्ट भइसक्यो, फेला परेको थाहा भएन।
थाहा छैन। कति दिन भइसक्यो खोज्नु भएको चाहिँ?
अहिले लगभग 3 दिन भयो।
3 दिन भइसक्यो। थाकिसक्यो। कति कति नै खोज्न सकिन्छ 3 दिनमा हिँड्दा हिँड्दा चोक गल्ली होइन। उहाँहरू निकै थाकिसकेको अवस्था छ। तसर्थ यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला र हामीले स्क्रिनमा जुन नम्बर दिएका छौँ त्यो नम्बरमा हामीलाई कन्ट्याक्ट गरिदिनु होला। उहाँको ठुलो बुवा, हजुरको चाहिँ भाइ दाजु होइन, र उहाँको छोराछोरी छ कि छैन?
मेरो दाजु छ, दुईजना हुनुहुन्छ, श्रीमती हुनुहुन्छ, मेरो बाबुको।
छोराछोरी छ, श्रीमती पनि छ हुनुहुन्छ है। तपाईँको चाहिँ भाउजू। अहो, यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। उहाँको एकदमै ठुलो तनाव छ। 55 वर्ष पुग्नुभएको बुवा हराएपछि त्यस्तो घरमा के झगडा पो भएको थियो कि?
थिएन, खासै केही थिएन, त्यस्तो लडाइँ झगडा गर्ने मान्छे होइन, थाहा छैन।
त्यस्तो होइन है?
होइन, केही छैन, घरमा त्यस्तो समस्या केही नै थिएन, त्यस्तो झगडा हुने केही थिएन।
अनि कसरी चाहिँ एक्कासी यस्तो हराउनु भयो? अचम्म लाग्यो।
अब घरमा त्यत्तिकै काम गरेर बस्नुहुन्थ्यो, सायद ओभर थिङ्किङ गरेर अब हेलुसिनेसन टाइप भयो होला।
ल, त्यस्तो भन्दा गाह्रो पो हुन्छ त हौ। बा कुनै सडक गल्लीतिर हिँडिराख्नु भयो कि बा कुनै मठ मन्दिर अथवा कसैको गाउँतिर गएर होइन गल्लीतिर पो सुतिराख्नु भयो होला कि?
हजुर, सम्भावना एकदमै छ। उहाँसँग पैसा पनि छैन, त्यस्तो केही सामानहरू पनि बोक्नु भएको छैन।
लुगा चाहिँ कस्तो लाएर निस्किनु भएको रहेछ?
एउटा सर्ट लाउनु भएको रहेछ, व्हाइट कलरको चेक सर्ट।
व्हाइट कलरको चेक सर्ट।
हजुर, अनि ढाका टोपी अनि एउटा पेन लाउनु भएको रहेछ।
हजुर, ढाका टोपी छ कि छैन अब फाल्नु सक्नुभयो होइन?
हजुर, त्यो चाहिँ हजुर।
उहाँहरूले भनेअनुसारको हुलिया भएको मान्छे र फोटोमा देखे जस्तो मान्छे तपाईँले कहीँ देख्नुभयो भने हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला।
आइतबारको दिनदेखि चाहिँ यो सुन्दर नगरपालिका बस्ने चाहिँ मेरो दाजु टिकाबहादुर बुवा चाहिँ हराएको भन्ने यसो खबर भयो। अनि त्यसैले चाहिँ म खोज्दै खोज्दै आएको।
ए, उहाँ भाइ पनि सँगै हो
उहाँ त
हजुर हजुर, म यतै बस्छु, सुन्दर रहेछ, उहाँकै घरमा बस्छु।
कि यतै बस्नुहुन्छ? ए, सँगै भन्नुहुन्थ्यो।
हजुर, उहाँकै घरमा।
भनेपछि त तपाईँलाई अलिक बढी जानकारी होला। के भएर हराउनु भयो त? तपाईँको के पर्ने?
मेरो आफ्नै ठुलो बुवा हो।
ठुलो बुवा।
हजुर,
ठुलो बा भन्नाले?
मेरो बुवा हो उहाँ, बुवाको भाइ।
ए बुवा, ए भनेपछि बडा हो।
हजुर, बडा हो। राति 10 बजेतिर घरबाट हिँड्नु भएको थियो। त्यही नजिकै मरौ थियो, मरौमै जानुभयो होला भनेर सोचिरहेको थियौँ। राति 10 बजीदेखि हिँड्नुभएको, त्यहाँदेखि अहिलेसम्म अब आउनुभएको छैन कन्ट्याक्टमा। एकचोटि झुम्का पुग्नुभएको रहेछ, अनि एकचोटि बाङ्गे पुग्नुभएको रहेछ। दुवै ठाउँबाट कल चाहिँ गर्नुभएको थियो, तर घर आउने चाहिँ केही भन्नु भएन। अनि अहिले रिसेन्टली अहिले भर्खर चाहिँ यहाँनिर सुकुना स्कुल छेउमा देखिएको भनेर भन्नुभएको थियो एकजनाले। बुझ्न जाँदाखेरि हुन्न रहेछ। अनि त्यही हो।
जस्तो कोही आफ्नो आफन्ततिर कतै जानु भएको छ कि कोही कतै कन्ट्याक्ट गर्नुभएको छ?
छैन आफन्त भनेको हामी उहाँ बुवा हो, अनि मेरो अर्को एकजना बडा हुनुहुन्छ, सबैजना उता बेलाकामै हुनुहुन्छ। अब उहाँ जानुभएको छैन, उहाँ जानुभएको भए त फोन आइहाल्थ्यो, आउनुहोस्, त्यस्तो केही छैन।
अनि यता हामीले भएको आफन्त बिहार भयो, यता झुम्का भयो, सबैतिर खोजिसक्यौँ। पुलिसमा पनि हिजो हामीले निवेदन दिएका छौँ, रिपोर्ट गरिसकेका छौँ।
रिपोर्ट गरिसक्नुभयो? हुलिया रिपोर्ट।
हजुर, गरेका छ।
कस्तो खालको देखिनुहुन्छ उहाँ?
उहाँ चाहिँ त्यही आधा बैँसी हो,
समथिङ हाइट कति छ?
हाइट लगभग 5 फिट जति होला।
5 फिटको। जस्तो हुन्छ नि वर्ण पनि तपाईँ जस्तै गोरो गोरो टाइपको हुनुहुन्छ कि गोरै हुनुहुन्छ?
वर्ण अलिक गहुँ गोरो छ, अलिक मभन्दा अलिक कालो कालो हुनुहुन्छ।
ए, अलिक कालो कालो हुनुहुन्छ।
हजुर,
जस्तो तपाईँभन्दा बुढो देखिनुहुन्छ कि बा बुढो देखिनुहुन्छ?
मभन्दा बुढो देखिनुहुन्छ।
तपाईँकै भाइ बहिनी बुढो देखिनुहुन्छ?
दाजु हो मेरो।
ए, दाजु चाहिँ। जस्तो त्यो हराउँदै गर्दाखेरि झुम्काबाट कल गर्नुभयो भन्नुभयो, झुम्कामा चाहिँ कसरी उहाँसँग फोन नम्बर फोन थियो कि कसरी सम्पर्क भयो?
घरको चाहिँ फोन नम्बर थियो, अनि उहाँ पाहाडको चिन्नुभएको मान्छे रहेछ। अनि मान्छेको घरमा गएर बस्नुभएको थियो राति, अनि त्यहाँबाट फोन गर्नुभएको थियो त्यहाँ घरको नम्बरमा। त्यहाँदेखि चाहिँ अनि गर्नुभएको छैन।
के भन्नुभएको थियो?
त्यहाँनिर चाहिँ अब मलाई त्यहाँ आउन अलिक गाह्रै छ, मेरो ज्यानलाई अलिक खतरै छ जस्तो कुरा गर्नुभएको थियो। अब त्यो धेरै ऊ भएर टेन्सन भएर अब त्यो ऊ भयो होला।
ए, के टेन्सन भएको थियो? जस्तो ज्यानको उहाँलाई कोबाट खतरा?
त्यस्तो खतरा त केही थिएन, केही समयदेखि चाहिँ अलिकति मानसिक समस्या हो कि जस्तो देखिरहेको थियो। घरमै पनि अलिक डराएर बस्ने गर्नुहुन्थ्यो, त्यही हो।
ए, मानसिक तनाव लिनुहुन्थ्यो।
हजुर
ए, नत्र त्यतिको त खतरा त हुँदैन मान्छे, कि सम्पत्तिवाला हुनु पऱ्यो कि कुनै अपराध गरेको हुनु पऱ्यो, होइन?
हजुर, होइन हजुर, घरमा त्यत्तिकै काम गर्दाखेरि पनि घरि न घरि चाहिँ डराउने, आफै डराउने, एक्कासी गएर कोठाभित्र बस्ने त्यस्तो गर्नुहुन्थ्यो। अनि त्यहाँदेखि अनि राति चाहिँ हिँड्नुभएको, त्यहाँदेखि चाहिँ अनि अब बेपत्तै हुनुभयो। भएको त्यही दिनभन्दा एक दिन दुई दिन अगाडि चाहिँ त्यस्तो गर्नुभएको थियो, एक दुईचोटि, धेरै होइन, एकचोटि दुईचोटि मात्रै। त्यहाँदेखि चाहिँ अनि हिँड्नु भएको थियो। अनि फेरि फोन गरेर पनि त्यस्तै भन्नुभयो। अनि चाहिँ अब मानसिक समस्या हो कि भन्ने चाहिँ लागिरहेछ। त्यो
ए, अनि त्यहाँ झुम्कामा कसकोमा हुनुहुन्थ्यो अरे?
झुम्कामा पाहाडको चिनेको मान्छे भन्नुहुँदै थियो, मलाई थाहा भएन स्पष्ट।
चिनेको मान्छे। अनि उहाँसँग सम्पर्क भयो?
उहाँसँग सम्पर्क भयो, फोन अघि बिहान पनि गरेर सोधेको, आउनुभएको छैन त्यहाँदेखि भनेर भन्नुभइरहेछ।
ए, जानु चाहिँ भएको रहेछ।
जानु चाहिँ भएको छ, एक रात पनि बस्नुभएको अरे भनेर भन्नुहुँदै थियो।
ए, त्यहाँदेखि कहाँ निक्लेर जान्छु भन्नुभएछ?
अनि केही भन्नु भएन अरे, राति सुतेर उठेर हिँड्नुभयो अरे।
ए, राति नै त्यहाँबाट नि राति नै हिँड्नुभएछ?
राति नै चाहिँ थाहा भएन, उठेर चाहिँ हिँड्नुभएछ, जस केही नभनिकन, नखुलाइकन स्पष्ट।
ए, एका बिहानै कि?
हजुर, एका बिहानै।
बिहानै
ए, बिहानै हिँड्नुभयो।
हजुर,
उहाँहरूले देख्नु भएन होला हिँडेको।
उहाँहरूले खोइ
को जानुभएको थियो?
कन्ट्याक्ट भएको हो।
ए, फोनबाट।
हजुर
फोनबाट चाहिँ उहाँले भन्नुभयो अब एका बिहानै हिँड्यो, हामीले भेटेनौँ भन्नुभयो।
हजुर, त्यस्तै भन्नुभयो।
ए, त्यस पछाडि कहाँनिर देखा पऱ्यो भने यहाँ कहाँ?
यहाँ सुकुना चौरी पछाडि बाँसघारीमा त्यहाँनिर एउटा भत्केको घर रहेछ, त्यहाँनिर एकजना मामाले देखेको भनेर भन्नुहुँदै थियो। अनि खोज्न जाँदाखेरि चाहिँ हुन्न रहेछ, वरपर सोधियो, सोद्धाखेरि पनि देखेको छैनौँ भनेर भन्नुभयो।
ए, भनेपछि त्यो झुक्किएको होला होइन?
झुक्किएको पनि अब खै कसरी भन्नु, अब मामाले पुरै डिस्क्रिप्सन सहित यस्तो यस्तो थियो, ए यस्तो भइरहेको थियो, यहाँनिर चोट लागेको थियो, अनि पुरै माथि पुरै अलिअलि माथि जस्तो थियो, अनि उ गरिरहेको थियो के रिसाइरहेको थियो जस्तो कुरा गर्नुहुँदै थियो। अनि हात पक्रेर जाउँ भनेर पनि भन्नु खोज्नु भएको अरे, मान्नु भएन भनेर भन्नुहुँदै थियो।
ए, केही थिएन?
हजुर, एकदम सकुशल हुनुहुन्थ्यो, केही थिएन त्यस्तो त। अहिले चाहिँ यहाँनिर चोट अलिकति गालामा लागिरहेछ भनेर भन्नुहुँदै थियो।
ए, भनेपछि कतै गएर लड्यो कि बा?
लडेको हजुर हुनसक्छ।
त्यो झुम्कामा चाहिँ कस्तो अवस्थामा पुग्नु भएको रहेछ?
झुम्कामा त केही थिएन अरे त्यस्तो। आइतबार यहाँबाट हिँड्नुभयो राति, सोमबार झुम्का निस्किनु भएको थियो। अनि त्यति बेलासम्म त केही भएको थिएन। अनि त्यहाँबाट मङ्गलबार बिहान हिँड्नुभयो, त्यहाँदेखि चाहिँ अनि चाहिँ केही कन्ट्याक्ट छैन।
ए होइन, त्यस्तो पैसाहरू उहाँसँग के कति थियो?
पैसा उहाँसँग छैन, पैसा नबोकिकन राति त्यत्तिकै हिँड्नुभएको, हिँडेको हिँडे त्यहाँदेखि।
त्यहाँ झुम्काबाट पनि त्यसरी नै हिँड्नु भएको अरे?
हजुर, उहाँ बाङ्गे एकजना चिनेको मान्छे कहाँ पुग्नु भएको थियो अरे। अनि त्यहाँनिर चाहिँ 300 रुपियाँ दिएर घर जाऊ भनेर पठाउनु भएको थियो अरे। त्यही 300 रुपियाँ होला उहाँसँग, त्यति नै हो।
अघि भनिहाल्नुभयो तपाईँले हल्का डिप्रेसन जस्तो भएको थियो भनेर, त्यस्तो भएको चाहिँ कति भएको थियो?
धेरै भएको छैन, त्यही एक दिन दुई दिन अगाडिदेखि हो।
त्यति मात्र है?
हजुर त्यति हो, धेरै भएको छैन, एक दुई दिन अगाडि हो। घरिघरि दिनमा एकचोटि दुईचोटि चाहिँ यसो डराए जस्तो गर्नुहुन्थ्यो, त्यति हो। त्यहाँदेखि चाहिँ केही थिएन, अगाडि पनि केही त्यस्तो देखाउनु भएको थिएन लक्षणहरू,
त्यस्तो केही देख्नु भएको थियो कि डरलाग्दो चिजहरू उहाँले?
त्यस्तो केही देख्नु भएको छैन। केही काम गर्नुहुन्न, त्यही घरमै घरकै घरायसी काम गरेर बस्ने हो, घरमै बस्नुहुन्छ दिनभरि पनि, अनि राति पनि घरमै हो। त्यस्तो त केही देख्नु भएको छैन होला।
भनेपछि ओभर थिङ्किङ भयो भनौँ न होइन?
हजुर, ओभर थिङ्किङ अनि त्यही हो डिप्रेसन, अब धेरै सोचेर।
भनेपछि मान्छेको जुनीमा काम गरेन भने, केही न केही बिजी भएन भने त ओभर थिङ्किङ आउँछ, त्यसले गर्दा डिप्रेसनै हुने रहेछ नि त होइन?
हजुर, ओभर थिङ्किङै हुनसक्छ।
दर्शकबिन, उहाँले सेतो सेतो खालको चेक सर्ट लाउनु भएको छ अरे, टाउकोमा टोपी छ, अनि पेन्ट चाहिँ खैरो खैरो टाइपको छ अरे, कपडाकै होला सुतीकै होइन,
हजुर, कपडाको त्यो अफिसतिर लाउने।
अफिसतिर लाउने खालको कपडा लाउनु भएको छ। र मुख चाहिँ हेर्दाखेरि थोते परैबाट चिनिन्छ अरे, तिन चारवटा मात्र दाँत छ भन्दै हुनुहुन्छ उहाँको भतिजोले। तसर्थ यदि तपाईँहरूले कहीँ कतै नजिकै देख्नुभयो भने नजिकैको प्रहरी कार्यालय वा हाम्रो स्क्रिनमा दिएको नम्बरमा तपाईँले सम्पर्क गरिदिनु होला। म अब यहाँ बुवासँग अलिकति जोडिन चाहेँ, जस्तो तपाईँको भाइ होइन दाजु, उहाँ चाहिँ नि कस्तो व्यवहारको हुनुहुन्थ्यो?
मेरो दाजु।
तपाईँहरू त अब सँगै हुर्केको, पहिले पहिले त्यो खालको हुनुहुन्थ्यो कि हुनुहुन्न थियो, अलिकति भनिदिनुहोस् न।
व्यवहार सबै राम्रै थियो, ठिकै थियो। ऊ पनि अब कर्मचारी मान्छे, हुलाकमा 30 वर्ष काम गरेर निस्किएको, पेन्सनवाला मान्छे हो।
हजुर,
सबै यहाँ पनि घरबार राम्रो छ, व्यवस्थित छ, ठिकै छ।
ठिकै छ यहाँ पनि। जस्तो भाउजू र दाजुको झगडा परेकोहरू त्यस्तो कुनै सुन्नु भएको छ?
त्यो त मलाई आजसम्म थाहा छैन।
थाहा छैन। अचानक उहाँलाई चाहिँ के को डर भयो, किन ज्यानको डर भएर हिँड्नुभयो त?
खै अब त्यही तनाव भयो होला, छोराछोरी तनाव भयो होला, अब त्यही डिप्रेसनतिर गयो होला, त्यही भयो होला जस्तो लाग्छ मेरो अनुमानमा चाहिँ।
भनेपछि छोराछोरीको कारणले पनि त्यो त्यस्तो भएको?
सम्भव लाग्छ, त्यस्तै जस्तो लाग्छ म चाहिँ।
अब जे होस् उहाँ भेटिसकेपछि त कुराकानी हुन्छ, तर तपाईँहरू सँगै हुर्किँदा खेल्दाखेरि उहाँलाई यस्तो कुनै रोगहरू थियो भन्ने थिएन?
थिएन, पहिला सानैमा चाहिँ एकपल्ट भएको हो, त्यसपछि ठिक भएको।
के के थियो त्यो बेला चाहिँ?
सानोमा त्यस्तै हात खुट्टा बाउनु नि त्यस्तै त्यस्तै के के रोग थियो।
ए बाउडिने भएको थियो? कसरी निको हुनुभयो त?
त्यो चाहिँ अब त्यति बेलाको जमाना पहाडमा त्यो चाहिँ अब धामीले नै ठिक पारेको,
ए कुन पहाड हो हजुरहरूको?
हाम्रो खोटाङ हो।
खोटाङ?
कार्यक्रमको अन्तमा छौँ। के भन्न चाहनुहुन्छ तपाईँहरूलाई भनौँ भनौँ लाग्ने, कतै मैले छुटाएको टुटाएको शब्द छ भने होइन, यो भिडियो हेर्ने सम्पूर्ण दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ? भाइबाट सुरु गरौँ।
हजुरहरूले भिडियो हेरेर हामीलाई अब उहाँहरूलाई कतै देख्नुभयो भने सम्पर्क गर्नुहोला, हामीलाई खोज्न मद्दत गर्नुहोला कतै देख्नुभयो भने। र यो भिडियोलाई चाहिँ सक्दो सेयर गरिदिनु होला ताकि अरूले पनि देख्नुहोस् र कसैले देख्नुभयो भने हामीलाई सम्पर्क गर्न सक्नुहोस् र हामीले हाम्रो हराएको मान्छेलाई छिटै भेट्न सक्यौँ।
चाँडैभन्दा चाँडै।
हजुर, चाँडै भेट्न सक्यौँ। धन्यवाद।
तपाईँको केही कुरा छ दाजु?
मेरो पनि त्यही हो। अब यो भिडियो सक्दो सेयर गरेर हजुरहरूले सम्भव देख्नुभयो भने नजिकको प्रहरी चौकी वा यो स्क्रिनमा राखेको नम्बरमा कन्ट्याक्ट गरिदिनु होला भन्ने अनुरोध गर्दछु।
तपाईँहरूको एक्ज्याक्ट ठेगाना चाहिँ कता हो नि यहाँ?
हजुर, यहाँ खोर्सानी।
ए यहीँ खोर्सानी सयपत्री टोलमा, त्यहाँबाट हराउनु।
हजुर हजुर, त्यहाँ वन अफिस नजिकै।
ए वन अफिस नजिकै।
हजुर
ए अलिकति यतापट्टि साइड पर्छ, भनेपछि केराबारी जाने बाटो हो?
हजुर, वन अफिस होइन होइन होइन, यहाँबाट सिधा गएर यही बाटो।
म तल
ए ए ए ए हस्, धन्यवाद।
हुन्छ।
आदरणीय दर्शकवृन्द, यो हाम्रो भिडियोलाई के कस्तो लाग्यो? तपाईँको जिज्ञासा, तपाईँमा लागेको कौतूहलतालाई लेखेर पठाउनलाई, तपाईँको जिज्ञासाको कौतूहलतालाई हामी समेट्ने प्रयास गर्दै अहिलेको बसाइबाट हामी बिदा माग्न चाहन्छौँ। हस् त, नमस्ते।